चाहिँ घर जाने तयारी।
म गाइजो भोलि हामी पनि आउँछ।
गाइजो जाने हो। बस्नु मन लाग्छ, घर जानु मन लाग्छ?
मलाई बस्नु मन लागेको छ नि।
बस्नु अनि।
ग्यामले।
यत्तिकै चाहिँ हुनुपर्छ क्या, पाहाडदेखि झरेको मान्छेहरू। तर म सँगै जाऊँ न। हामी चाहिँ यहाँ मजा लाग्छ। त्यो अस्तिको भन्दा यो पुल अलिक लामो पनि छ, हल्लिन्छ नि त। हेलो, गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्डिया है। अनि आज तातो पानीसँग भ्लग स्टार्ट गरिरहेको छु। अनि हाम्रो चाहिँ घर जाने तयारी।
म गाइजो भोलि हामी पनि आउँछ।
गाइजो जाने हो। ल ल, हामी चाहिँ आधी घरमा छु। ल भाइ, तैँले कुच्चो त नि टुप्पो त निस्क्यो त नि, अलिक लामो रहेछ। हामी चाहिँ अब आधी जति चाहिँ अहिले फर्किने साथीहरू, अनि आधी चाहिँ भोलि या पर्सि।
यो।
आमा, धेरै चारवटा यस्तो त छ त। अनि अब म चाहिँ तातो पानी खाँदैछु। अब हामी चाहिँ घर जाने आज चाहिँ। यस्तै छ जिन्दगानी। बस्नु मन लाग्छ, घर जानु मन लाग्छ?
मलाई बस्नु मन लागेको छ नि।
बस्नु अनि।
ग्यामले भएर मात्रै नि।
अँ, यस्तो छ र। अब चाहिँ हामी यो घरलाई बाई बाई गरेर गएको। नानाहरू चाहिँ पछि आउनुहुन्छ, भाउजूहरू दाजुहरू चाहिँ, काकीहरू बस्नु, काकाहरू सबैजना हुनुहुन्छ। तयारी अब। भाइलाई लैजा कि लैजा भनेर पठाइदिनु भएछ अनि। अँ, काम त दिन्छ नि, कसरी लानु? माइतबाट कुच्चो बोक्नु हुँदैन अरे नि त।
हो त, त्यो त।
अनि?
के ऊ आमा बाउले दिइपठाएको?
सासु आमाले।
हुँदैन त अनि त्यसो त हौ।
सासु आमाले त हुन्छ, अन्त यसको त सासु आमा त हो नि।
मलाई होइन नि त भाइलाई।
हो नि त त्यो।
यत्तिकै चाहिँ हुनुपर्छ क्या, पाहाडदेखि झरेको मान्छेहरू। ठिक्क सुहायो नि त अब त, यो हो नि त पारा, लाइन। लाइन चाहिँ यो हो। जाम जाम अब ठिक्क सुहायो। गएकै, बाई बाई। तपाईँहरू चाहिँ भोलि आउनु, बाई बाई, राम्रोसँग बस्नु, पछि आउँछौँ नि। ए हुन्छ। ए ल, हुन्छ दाजु। लाग्यो है हामी चाहिँ घर। कता हिँड्नु भएको दाजु, यस्तो झोली तुइँ बोकेर?
लाग्यो अब इलामतिर।
इलामतिर। हाम्रो चाहिँ अब यात्रा सुरु भयो, गाडी आइसक्यो रे। अनि हिँडेको सङ्खुवासभालाई बाई बाई गर्दै आयो। यस्तो उकालोमा चढ्नुपर्छ कि। हाम्रो सामान गाडीमा रेडी, हात्ती गाडी। अब चाहिँ हामी लागेको गाइज।
साथीहरू, हामी चाहिँ घरदेखि हिँडेको। अघिको माथि जङ्गलको बाटो चाहिँ यति धेरै अप्रोड थियो कि मैले भिडियो नै गर्नु पाइनँ, यस्तो धेरै गाडीले हल्लाएर कि गाडीले हल्लाएर। अनि अहिले पनि अलिकति समूह आयो। अहिले चाहिँ हामी खोला झरिसक्यौँ नि त साथीहरू, शङ्ख खोला। अनि त्यही भएर हामी चाहिँ अहिले अलिक सम्म बाटोमा गाडीबाट झरेर चाहिँ मलाई चाहिँ अलिकति सहज भयो भिडियो बनाउनु। अनि त्यही भएर यो चाहिँ गेट रहेको छ, यो चाहिँ सिलिचुङ गाउँपालिका छिर्ने गेट हो साथीहरू, सङ्खुवासभा छिर्ने गेट हो नि त। यहाँदेखि पारिपट्टि चाहिँ भोजपुर हो, यो चाहिँ सङ्खुवासभा हो। अनि हामी चाहिँ अब फेरि हामी सङ्खुवासभाबाट अलिकति फेरि भोजपुर छिर्नुपर्छ, अनि फेरि भोजपुरबाट फेरि सङ्खुवासभा छिर्नुपर्छ क्या। यो चाहिँ खै के खालको ठाउँ भन्नुपर्छ हौ साथीहरू, कताबाट त्यहीँ त्यहीँ टुइक टुइक घुमेको ठाउँहरू छ। बाटो अप्रोडले हेर्नु न साथीहरू, गाडी यति धेरै गाडी हल्लिएकोले भिडियो बनाउनु यति धेरै क्यामेरा हल्लिरहेछ है साथीहरू, यस्तै छ। अनि यो तल भएको चाहिँ शङ्खुवा खोला हो। अनि यहाँ चाहिँ अब हामी खोला झरिसक्यो त साथीहरू। यो सङ्खुवा खोला भनेकोलाई चाहिँ वारिपट्टि सङ्खुवा खोला, ए सङ्खुवासभा, अनि पारि चाहिँ भोजपुर जिल्ला हो नि त। यता सङ्खुवासभा जिल्ला, उता भोजपुर जिल्ला। बाटो चाहिँ यो भर्खर बनिँदैछ कि साथीहरू। अनि त्यही भएर दुईवटा गाडी क्रस गर्नु यति धेरै गाह्रो छ कि अलिकति मिस्टेक भयो भने हामी खोलातिर झर्ने सम्भावना हुन्छ साथीहरू। अनि यसरी गाडी छिराएर अनि पर्खेर गाडी छिराएर जानको लागि गाडी वेटिङ गर्नुपर्छ। हामीले यहाँ गाडी रोकिरहेको छौँ। अनि त्यहाँबाट त्यो ट्र्याक्टर ओभरलोड आइरहेछ साथीहरू। अनि त्यो उसलाई एक साइडमा लाउँछ अनि हामी जानुपर्ने कि। यस्तो धेरै बाटो अप्ठ्यारो छ कि साथीहरू, मुटु नै थरर काम्ने बाटो छ। तर पनि के गर्नु, बल्ल बल्ल यो रोड चाहिँ अब धेरै भएको छैन नि त खनेको। अनि त्यही भएर अब हालसालै पिच त बनिने सम्भावना त हुँदैन नि त साथीहरू। यस्तो राम्रो बाटो फेरि हामी हिँडेर जाँदाखेरि एक दिनै लाग्छ हामीलाई। अहिले चाहिँ अलिकति बाटो भएर सहज भएर एकदम राम्रो। अब पहिलेको हिँडेको भन्दा चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको छ भनौँ न। अब हिँड्नु पर्दैन गाडीमा। गाडीमा बसेर हल्लाउँदै भए पनि वल्लो छेउ र पल्लो छेउ भए पनि लान्छ नि त साथीहरू, गाडीले घरसम्म पुऱ्याइदिन्छ नि त। अब हाम्रो लागि त त्यही ठुलो कुरा भन्नु पऱ्यो नि त। अब अफरोड बाटोमा त्यति ड्राइभरहरूले यस्तो दुःख गरेर लानुहुन्छ कि साथीहरू, साह्रै माया लाग्दो बाटो छ नि, के गर्नु अब। अनि अब हामी चाहिँ अहिले चाहिँ हामी सङ्खुवासभा जिल्लामा छौँ साथीहरू। अनि अब यहाँ चाहिँ फेरि काठको पुल बनेको छ क्या, पछि बर्खामा चाहिँ माथि झोलुङ्गे पुल छ पहिलेको। अनि यो पुलबाट पारिपट्टि देखिएको चाहिँ भोजपुर जिल्ला, अनि हामी चाहिँ सङ्खुवासभा जिल्ला हो नि त साथीहरू। अनि यो चाहिँ यो गाडी तर्नुको लागि हिउँदो मात्रै यो काठको पुल बनाएको हो नि त साथीहरू। अनि यहाँदेखि अब हामी चाहिँ लाग्यौँ भोजपुर जिल्ला साथीहरू। अनि झोलुङ्गे पुल पनि छ नि त, त्यो चाहिँ अब पछि पानी पर्दाखेरि गाडी अब पानी त कत्रो धेरै ठुलो खोला आउँछ नि त साथीहरू। अनि त्यही भएर यो चाहिँ अहिलेको हिउँदोको लागि मात्रै हो नि त साथीहरू। यस्तो राम्रो छ।
हामी चाहिँ आइपुग्यो माथिबाट, अझै आउनु बाँकी छ हाम्रो झोलाहरू चाहिँ। पारी पर्खिरहेछ र गाडीले हामीलाई चाहिँ। अब बल्ल बल्ल आइपुगेको, 10 बजिसक्यो यहीँ। तनाव छ जिन्दगानी। तर मसँग जाऊँ न। हामी चाहिँ यहाँ अरुण खोला तर्नु आँटेको साथीहरू। अनि यहाँ ढोग्दै हिँड्यो फुल चढाएर। पर्ख, तर मसँग जाऊँ न, मलाई डर लाग्छ। यो पुल यस्तो हल्लिन्छ कि मलाई चाहिँ यस्तो डर लाग्छ। तँलाई चाहिँ मजा लाग्छ। त्यो अस्तिको भन्दा यो पुल अलिक लामो पनि छ, हल्लिन्छ नि त। मलाई चाहिँ डर लाग्छ। म त भिडियो बनाउँदिनँ हौ। ओइ, यस्तो हल्लिन्छ। चुप, हेर्छु म मुनि। हाम्रो चाहिँ यो पुलदेखि यतापट्टि अहिले हामी हिँडेकोमा चाहिँ हामी भोजपुरमा छौँ। अनि अब यो पारि चाहिँ सङ्खुवासभा हो नि त साथीहरू।
साथीहरू, मलाई चाहिँ यो पुल तर्नु भनेपछि यति धेरै डर लाग्छ कि मुनिको हेऱ्यो भने कस्तो छाँगा जस्तो देख्छ कि, अनि मलाई चाहिँ तनाव हुन्छ, डर लागेर जहिले पनि एकजना साथी चाहिन्छ। अनि यो पुल तर्दै गर्दा साथीहरू, हामीले गाडी लोड गर्नु थाल्यौँ। सामान लोड गर्दाखेरि मेरो भाइले फोन चाहिँ कहाँ झराएछ कि, यस्तो तनाव भयो कि। अनि हामी यो तरेको चाहिँ सभा खै के हो मलाई, तर यो चाहिँ हाम्रो इलामको माईपोखरीको पुल जस्तै लाग्यो साथीहरू। अनि हामी चाहिँ यता अब छिरिसक्यौँ नि त सङ्खुवासभा। अनि मेरो भाइको फोन चाहिँ हराएर तनाव भएर नि के गर्नु अब, हराएको सामान पनि धेरै बिहेको भिडियो फोटो अनि हामी घुम्न गएकोमा धेरै फोटोहरू खिचेको थियो नि त भाइले। अनि कस्तो मलाई चाहिँ माया लाग्यो। फेरि त्यहीमाथि मेरो भाइले यस्तो गाडीले मात्छ कि साथीहरू, सायद गाडीले मातेर पनि होला कि। अनि फेरि अब सामानहरू पनि धेरै नि त साथीहरू। अस्ति जाँदा चाहिँ हामी डाइरेक्ट रिजर्भमा गएको थियौँ, सामान सबै लोड थियो। अनि अब हामी खाना खानु झर्दा, खाजा खानु झर्दा मात्रै हो नि त। अनि यसपालि चाहिँ अब सामान तिनवटा गाडी फेर्नुपर्छ नि त साथीहरू। अनि आफूलाई चाहिँ फेरि याद भयो झोलाको मात्रै, अनि अब मोबाइलको चाहिँ यादै भएन। भाइले सधैँ चाहिँ मलाई बोक्नु दिन्थ्यो, यसपालि चाहिँ दिएन पनि। अनि त्यही भएर पनि मैले पनि याद गरिनँ, त्यही भएर क्या फोन पनि कहाँ खस्छ खस्छ साथीहरू। अनि हामी चाहिँ यो अस्ति जाँदाखेरि चाहिँ म अब झ्यालपट्टि बसेको थिएँ नि त, अनि भिडियो एकपट्टिको मात्रै भएको थियो साथीहरू। अनि फेरि अगाडि बस्दा पनि अगाडिको मात्रै आउँदो रहेछ साथीहरू, भिडियो पनि राम्रो आएन। अनि यस्तै भयो हाम्रो चाहिँ। यसपालि अगाडि बसेको थिएँ र भिडियो गरेको, रोडकै मात्र आउँदो रहेछ साथीहरू। अनि यस्तै हामी चाहिँ अरुण खोलको किनारै किनारै जाँदैछौँ। हामी चाहिँ अक्करभिर क्या, पहिले चाहिँ हामी हिँडेर जान्थ्यौँ नि त यहाँ, तर अहिले चाहिँ बाटो यस्तो राम्रो बनिएको रहेछ कि साथीहरू, चट्टानहरू भयो के भन्छ फोरेर भए पनि यस्तो राम्रो बाटो बनाएको छ कि यहाँ चाहिँ फेरि कत्रो दह्रो दह्रो ढुङ्गा छ नि त साथीहरू। अनि यस्तो र कस्तो राम्रो बनाएको छ बाटोहरू चाहिँ। अनि भिडियो पनि उता खोलापट्टि चाहिँ त्यति मजाले गर्नु पाइनँ साथीहरू। अनि रोडकै मात्र धेरै भिडियो भयो साथीहरू। यस्तै छ, हामीलाई चाहिँ लेकुवा पुग्नु आँट्यौँ। अनि मैले चाहिँ लेकुवा भनेर खालि हेलो भने चाहिँ साथीहरू।
ल बेसी आएर खाना खाइसकेको यहाँ। मेरो भदै चाहिँ भमिट गरेर वाक्कै भएर चटपटे खाने। अनि अझै खान्छ चटपटे? हँ?
खाना नि हेलुवा बेसीमा खाना खाइसकेको अवस्था। अब लाग्यो दमकतिर। म पछाडि बसेँ। साथीहरू, म चाहिँ एक हप्तापछि मेरो रुम आइपुगेको साथीहरू, किनभने पाहाडदेखि भर्खर आइपुगेको। भर्खर आउँदा पनि म हिजो बेलुका आएको नि त। अनि कस्तो खोला तर्दाखेरि त्यो अरुण पुलमा भाइको फोनै हराएँ, अनि तनाव भएर भिडियो पनि मैले खासै गरिनँ साथीहरू। अनि त्यहीमाथि भाइ पनि गाडीले मातेर हैरान भयो, अनि त्यही भएर भिडियो पनि खासै गरिनँ साथीहरू। यस्तै भयो हाम्रो पहाड बसाइ चाहिँ रमाइलो भयो, तर आउँदाखेरि चाहिँ भाइको फोन हराएर अलिकति तनाव भयो साथीहरू। यस्तै भयो, समग्रमा राम्रै भयो साथीहरू हाम्रो यसपालिको पहाडको टुर चाहिँ। भन्दै अब यस्तै भयो भ्लगहरू पनि साथीहरू हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। मैले चाहिँ आजको भिडियोबाट चाहिँ गुड नाइट साथीहरू।